नमस्कार, welcome back to the new video of Nepal Real Estate Solution. This is your host Rija Shrestha. आज हामी आएका छौँ ढोलाहिटी। ढोलाहिटी ललितपुरमा रहेको यो ब्रान्ड न्यू डुप्लेक्स हाउस अहिले सेलको लागि एभाइलेबल रहेको छ। लोकेसन वाइज हामी चापागाउँ दोबाटो भाटभटेनीबाट जस्ट 1.8 किलोमिटर जतिको मात्र डिस्टेन्समा रहेका छौँ। Now talking about the site, टोटलमा 4.5 आनाको ल्यान्ड एरिया रहेको छ। घर भने हाम्रो पूर्व दक्षिण मोहरा फर्केको छ, साउथ इस्ट फेसिङ गरेको छ। सो बिहान बेलुका प्रपरली घाम एन्टर हुन्छ घरको रुमहरूभित्र। घर अगाडिबाट हजुरले 20 फिटको वाइड रोड एक्सेस पनि पाउन सक्नुहुन्छ। अब एन्टर गर्ने बित्तिकै this is your car parking space. यहाँ तपाईँले मजाले दुईवटा गाडी एडजस्ट गर्न सक्नुहुन्छ भने केही बाइक्सहरू पनि मजाले एडजस्ट गर्न सक्नुहुन्छ। अब यो घरको टोटल बिल्टअप एरिया भने लगभग 2800 स्क्वायर फिटसम्मको रहेको छ। त्यसै गरी यो घरमा हजुरले पानी, बिजुली, ढल सबैको एकदमै राम्रो सुविधा पाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो 14,000 लिटरको रिजर्भ ट्याङ्कको पनि फेसिलिटी रहेको छ। Now talking about the inside of the property, हाम्रो ग्राउन्ड फ्लोरको लागि सेपरेट इन्ट्रान्स रहेको छ। ग्राउन्ड फ्लोरमा चाहिँ 2 BHK को लेआउट रहेको छ फर your rental space. त्यहाँ दुईटा बेडरुम छ, एउटा कमन बाथरुम छ, किचन, डाइनिङ र लिभिङ स्पेस छ। त्यसै गरी माथि चाहिँ हाम्रो 4 BHK को लेआउट रहेको छ। चारवटा बेडरुम, दुईवटामा एट्याच बाथरुम रहेको छ भने दुईवटा जति कमन बाथरुम रहेको छ। त्यसै गरी beautiful living hall, modular kitchen dining space, store room, puja room and what not. So without any further delay, let's just quickly begin the detailed tour of the property. So हामी यो डबल प्यानल वुडन डोरवेको थ्रुबाट हामी घरभित्र एन्टर गरिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी सिधै हाम्रो फर्स्ट फ्लोरमा जान्छौँ। बिफोर that यो चाहिँ हाम्रो लबी स्पेस भयो। लबी स्पेसमा you can see over here, यहाँ प्रपरली क्याबिनेट एलोकेट गरेर राखिएको छ। यहाँ चाहिँ हाम्रो पानी ट्याङ्कीको फेसिलिटी रहेको छ अन्डरग्राउन्ड। अब यहाँ चाहिँ तपाईँले यसलाई एज अ सु ऱ्याकहरू युज गर्न सक्नुहुन्छ। We are really sorry for this mess, अलिकति मेसी छ, बट यो घर नयाँ बन्दै गरेको भएर पनि अझै यसलाई फिनिसिङ गर्न बाँकी नै छ। सो तपाईँहरूलाई यो सबै क्लियरेन्स गरेर नै प्रोभाइड गरिनेछ। नाउ अब हामी यहाँबाट यही स्टेयरकेसको थ्रुबाट माथि फर्स्ट फ्लोरमा सिधै एन्टर गर्छौँ। यो चाहिँ हाम्रो फर्स्ट फ्लोर लेभल भयो। अब फर्स्ट फ्लोरमा एन्टर गर्ने बित्तिकै यहाँ एउटा स्पेसियस लबी छ अगेन। अब यहाँ प्रपरली तपाईँहरू सिलिङको इन्टेरियर देख्न सक्नुहुन्छ। It's very classic, एकदम स्टाइलिस काइन्ड अफ ह्याङ्गिङ लाइटको सेटअप रहेको छ। अब तपाईँहरू यहाँ पछि सानो एउटा डाइनिङ एरिया जस्तो पनि सेटअप गर्न सक्नुहुन्छ। साउथ इस्ट पोर्सनबाट प्रपरली घाम एन्टर भइरहेको छ। त्यहाँ चाहिँ एउटा सानो बाल्कनीको एक्सेस पनि रहेको छ। मुभिङ अन, अब हाम्रो यो पोर्सनमा चाहिँ मोडुलर किचनको सेटअप रहेको छ। You can see over here again, properly फ्लोरिङको कन्टेक्स्टमा marble tiling गरिएको छ। अप्पर एन्ड लोवर क्याबिनेटको एकदम राम्रो सुविधा छ। प्रपर एकदम इनफ क्याबिनेट स्पेसहरू एलोकेट गरिएको छ। यो पोर्सनमा डबल बाउल सिङ्कको एक्सेस रहेको छ भने एउटा एक्वाको वाटर फिल्टर पनि छ। सो अगेन यो एरियामा पनि प्रपरली क्याबिनेट्स प्रोभाइड गरिएको छ। दुईतिरबाट विन्डोको एक्सेस रहेको छ भने हाम्रो यो पोर्सनमा पनि विन्डोको एक्सेस छ। भेन्टिलेसनको लागि एकदम प्रपरली एयर सर्कुलेसन हुन्छ किचनमा। अब हाम्रो नर्थ पोर्सनमा चाहिँ मोडुलर चिम्नी एन्ड ग्यास हबको सेटअप रहेको छ। So this was it about the kitchen space. अब हामी यो आर्चवेको थ्रुबाट मुभिङ अन, हाम्रो यो पोर्सनमा एउटा अगेन एउटा क्युट बेसिन एरियाको सेटअप रहेको छ। एउटा सानो बेसिन र ट्यापको सेटअप छ त्यहाँ। नाउ यहाँ चाहिँ हाम्रो कमन बाथरुम छ। कमन बाथरुममा अगेन एकदम प्रपरली टाइलिङ गरिएको छ। भेन्टिलेसनको लागि विन्डोको सेटअप रहेको छ भने कमोड, बेसिन, सिङ्क सबै फिटिङ्स एन्ड फिक्चर्सहरू प्रोभाइड गरेर नै हजुरलाई एभाइलेबल गराइँदैछ। Now this is our bedroom number 1. अब यो चाहिँ हाम्रो माथिको तल्लाको पहिलो बेडरुम भयो। Now talking about the floor, एकदम प्रपरली वुडन पार्केटिङ गरिएको छ। साइडमा नै एउटा सानो अगेन मिनी बाल्कनीको सेटअप रहेको छ। त्यहाँबाट लाइटिङ प्रपरली भइरहेको छ। सिलिङको इन्टेरियर पनि एकदमै सटल छ, एलिगेन्ट लाइटिङ गरिएको छ। वाल लाइटदेखि वाल कलर सबै एकदमै एलिगेन्ट डिजाइनको छ। So this was it about this bedroom. अब हामी यहाँबाट अगाडि बढेर ओपन लिभिङ हलमा एन्टर गर्दैछौँ। So this is the attraction of the house.
एकदमै ब्युटिफुल सेटअप रहेको छ। एकदम ब्युटिफुल स्यान्डलियर डेकोरेट गरेर राखिएको छ। सेन्टर अफ the सिलिङमा एकदम ब्युटिफुल एन्ड एलिगेन्ट हाम्रो क्याबिनेट्सहरूको सेटअप रहेको छ भने इन्टेरियरहरू पनि एकदमै ग्लेज्ड मार्बल टेक्स्चरको गरिएको छ। पिलरहरू पनि एकदम प्रपरली डिजाइन गरिएको छ। You can see over here, properly एकदमै विन्डोहरूको एक्सेस छ। ठुलो ठुलो फुल लेन्थ विन्डो भएको कारणले चाहिँ त्यहाँबाट प्रपरली लाइटिङ पनि स्ट्राइक भइरहेको छ लिभिङ हलभित्र। अब यो पोर्सनमा चाहिँ हाम्रो टिभी क्याबिनेटको सेटअप रहेको छ। अप्पर एन्ड लोवर क्याबिनेटहरू एकदम प्रपरली प्रोभाइड गरिएको छ। निसहरू पनि मजाले प्रोभाइड गरिएको छ। अब फ्लोरिङको कन्टेक्स्टमा चाहिँ वुडन पार्केटिङ गरिएको छ। सो यति नै भयो हाम्रो यो फ्लोरको बारेमा। अब यो साइडमा एउटा सानो अगेन मिनी बाल्कनीको एक्सेस छ, अघि मैले मेन्सन गरिहालेँ। सो यति नै भयो। हाम्रो किचनको सेटअप छ, मोडुलर किचन डाइनिङ सेटअप रहेको छ भने कमन बाथरुम छ, एउटा बेडरुम छ, ओपन लिभिङ हल छ। अब यो स्पेसलाई चाहिँ तपाईँ as a dining area use गर्न सक्नुहुन्छ। लाइटिङ प्रपरली गरिएको छ, इन्टेरियर एकदमै क्लासिक छ। अब हामी यहाँबाट हाम्रो सेकेन्ड फ्लोरमा एन्टर गर्छौँ। सो अगेन हामी यही मार्बल स्टेयरकेसको थ्रुबाट हाम्रो सेकेन्ड फ्लोर लेभलमा एन्टर गरिसकेका छौँ। अब ठ्याक्क भर्याङ उक्लिने बित्तिकै साइडमा नै हाम्रो सेकेन्ड बेडरुम छ। So again, this is our second bedroom of this house. एकदम मजाको इन्टेरियर छ, सटल हाम्रो पार्केटिङ गरिएको छ। माथि सिलिङको इन्टेरियर पनि एकदमै मिनिमलिस्टिक छ। एकदम सानो ब्युटिफुल लाइटिङको सेटअप रहेको छ सिलिङमा। वाल लाइट पनि एकदम सटल छ। हाम्रो यो पोर्सनमा विन्डोको सेटअप रहेको छ। त्यहाँ विन्डोमा स्लाइडिङ डोरवे छ, ग्लास डोरवे छ भने हाम्रो यो पोर्सनमा एउटा एट्याच बाथरुमको फेसिलिटी छ। सो यो रुममा पनि एट्याच बाथरुम रहेको छ। अब एट्याच बाथरुममा सबै फिटिङ्स एन्ड फिक्चर्सहरू प्रोभाइड गरेर नै हजुरलाई एभाइलेबल गराइएको छ। अगेन टाइलिङदेखि लिएर सबै सावर, त्यसपछि बेसिन, सिङ्क, कमोड सबैको राम्रो सेटअप रहेको छ। सो यति नै भयो यो बेडरुमको बारेमा। अब हामी यहाँबाट अर्को स्पेसमा जाँदैछौँ। सो बेडरुमबाट निस्किएपछि हाम्रो यो पोर्सनमा एउटा ट्यापको फेसिलिटी छ। अब यहाँ पछि तपाईँहरू बेसिनहरू पनि सेटअप गर्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा ओपन लबी जस्तै छ, बट यहाँ तपाईँ अब सोफाहरूको सेटअप गरेर, फर्निचर्सहरूको सेटअप गरेर यसलाई पनि एउटा सानो कोजी फ्यामिली सिटिङ एरिया जस्तो गरी युज गर्न सक्नुहुन्छ। अब यो पोर्सनमा अगेन हाम्रो साउथ इस्ट पोर्सनमा एउटा मिनी बाल्कनीको एक्सेस रहेको छ, एउटा विन्डोको पनि एक्सेस छ। विन्डोमा सेफ्टी पर्पजको लागि ग्रिल लगाइएको छ। अब त्यहाँबाट प्रपरली लाइटिङ एन्टर भइरहेको छ। यो एन्टायर स्पेस एकदम उज्यालो भइरहेको छ। एन्ड अगेन सिलिङमा पनि वुडन इन्टेरियर गरिएको छ, सटल लाइटिङ गरिएको छ। Now moving on, this is our third bedroom. So यो चाहिँ हाम्रो माथिको फ्लोरको तेस्रो बेडरुम भयो। फ्लोरमा एकदम मजाले पार्केटिङ गरिएको छ। फेरि पनि सिलिङमा वुडन इन्टेरियर गरिएको छ। एकदमै ब्युटिफुल लाइटिङ गरिएको छ। लाइटिङमा कुनै कम्प्रोमाइज गरिएको छैन। अब यो पोर्सनमा चाहिँ हाम्रो अट्याच बाथरुम छ। सो रुमबाट एन्टर गर्ने बित्तिकै हाम्रो साइडमा नै अट्याच बाथरुमको एक्सेस छ। त्यहाँ पनि प्रपरली लाइटिङ भइरहेको छ। विन्डो, सानो विन्डो छ भेन्टिलेसनको लागि। त्यसै गरी commode, basin, sink, mirror, cabinets, निसहरू सबैको एक्सेस छ एट्याच बाथरुममा। Now moving on, हाम्रो एन्टायर रुमको कुरा गर्दाखेरि एकदमै उज्यालो स्पेस रहेको छ। दुईतिरबाट ठुल्ठुलो विन्डोहरूको एक्सेस छ। हाम्रो यो साउथ इस्ट पोर्सनमा ठुलो ठुलो फुल लेन्थ विन्डोको एक्सेस रहेको छ। त्यो चाहिँ ग्लास विन्डो भयो। त्यहाँबाट प्रपरली लाइट एन्टर भइरहेको छ भने हाम्रो यो पोर्सनमा पनि विन्डोहरूको एक्सेस छ। त्यहाँ प्रपरली ग्रिल लगाइएको छ सेफ्टीको लागि। अब लाइटिङ चाहिँ यो रुममा एकदम मजाले नै भइरहेको छ। अब यो पोर्सनमा हाम्रो एउटा इनबिल्ट क्याबिनेटको सेटअप रहेको छ। यो चाहिँ एकदम spacious enough for your wardrobe. यो घर हजुरहरूलाई सेमी फर्निस्ड एभाइलेबल गराइँदैछ। सो यहाँ चाहिँ प्रपरली क्याबिनेट्स एन्ड मिररहरूको, ड्रेसिङ टेबलको प्रपर सेटअप रहेको छ। So this was it. अब हामी यहाँबाट अर्को स्पेसमा जाँदैछौँ। सो हामी यो बेडरुमबाट निस्किने बित्तिकै साइडमा नै हाम्रो एउटा अर्को बेडरुम रहेको छ। So this is our fourth and final bedroom. Before that, adjacent to our fourth bedroom, हाम्रो यो पोर्सनमा चाहिँ कमन बाथरुम छ। कमन बाथरुममा अगेन सबै fittings and fixtures properly provide गरिएको छ। टाइलिङ मजाले गरिएको छ। अब हामी यहाँबाट हाम्रो लास्ट बेडरुममा एन्टर गर्छौँ। यो चाहिँ भयो हाम्रो चौथो बेडरुम। यहाँ पनि प्रपरली पार्केटिङ गरिएको छ। सिलिङमा लाइटिङ मजाले गरिएको छ। एकदम सटल ग्रिन कलरको हाम्रो वाल कलर रहेको छ भने यो पोर्सनमा हाम्रो अगेन एउटा मिनी बाल्कनीको एक्सेस पनि रहेको छ। सो यहाँबाट लाइटिङ पनि प्रपरली भइरहेको छ। So this was it about this bedroom. अब यति नै भयो हाम्रो यो सेकेन्ड फ्लोर लेभलको बारेमा। हाम्रो टोटलमा तिनवटा बेडरुम छ, दुईवटामा एट्याच बाथरुम छ, एउटा कमन बाथरुम छ। अब बाहिर आउने बित्तिकै एउटा फ्यामिली हल जस्तो सेटअप पनि रहेको छ। अब तपाईँहरू यो एरियालाई एउटा सानो फ्यामिली रुम जस्तो गरी युज गर्न सक्नुहुन्छ। So this was it. अब हामी यही सेम स्टेयरकेसको थ्रुबाट हाम्रो थर्ड फ्लोर लेभलमा एन्टर गर्छौँ। So this is our third floor. Third floor लेभलमा एन्टर गर्ने बित्तिकै सिलिङमा एकदम ब्युटिफुल स्यान्डेलियरको सेटअप रहेको छ भने साइडमा नै एउटा सानो स्पेस पनि एलोकेट गरेर राखिएको छ। अब त्यो चाहिँ हाम्रो पूजा रुम जस्तो गरेर तपाईँहरू युज गर्न सक्नुहुन्छ। अब यति नै भयो यो लेभलको बारेमा। अब यहाँबाट हामी हाम्रो टेरेस एरियामा जाँदैछौँ। So this is our terrace area. First of all त यो बस्नको लागि एकदमै पिसफुल लोक्यालिटी रहेको छ। एकदम पिसफुल रेसिडेन्सियल एरिया छ। वरिपरिको इन्भाइरोमेन्ट एकदम राम्रो छ, भ्यू एकदम राम्रो छ यो कौसीबाट। अब फ्लोरिङको कन्टेक्स्टमा मार्बल टाइलिङ गरिएको छ, हाई बार्सहरू, रेलिङ्सहरू लगाइएको छ सेफ्टीको कन्टेक्स्टमा। अब यहाँ एउटा इनबिल्ट मार्बल टेबल टी पनि रहेको छ। अब you can enjoy your morning and evening cup of tea over here. So बसेर आनन्दले गफ गर्नको लागि मजाको ठाउँ छ। साइडमा नै एउटा सानो युटिलिटी स्पेस पनि रहेको छ। अब तपाईँहरू त्यसलाई as a washing area use गर्न सक्नुहुन्छ। अब यो पोर्सनमा हाम्रो लाइटिङको लागि डक्टको फेसिलिटी छ। यहाँबाट डाइरेक्टली सनलाइट घरभित्रै स्ट्राइक हुन्छ। Now this was all about this terrace area. अब हामी यो आइरन स्पाइरल स्टेयरकेसको थ्रुबाट माथि टप टेरेसमा जाँदैछौँ। सो टप टेरेसको चाहिँ अलिकति सानो स्पेस रहेको छ। अब यहाँ एउटा सोलर प्यानलको सेटअप रहेको छ। त्यसै गरी दुईवटा पानी ट्याङ्की, वाटर फिल्ट्रेसन भेसलको पनि हाम्रो फेसिलिटी रहेको छ यो घरमा। सो टप यहाँ यो फ्लोरबाट, यो टप टेरेसबाट चाहिँ एकदमै ब्युटिफुल भ्यू हजुर इन्जोय गर्न सक्नुहुन्छ। वरिपरि डाँडा काँडाको, माउन्टेन्सको, भ्याली, एन्टायर भ्यालीको भ्यू देखिन्छ यहाँबाट। So it's a very posh residential area. So यति नै भयो हाम्रो यो ढोलाहिटीको घरको होम टुर। टोटलमा फेरि म सानो डिस्क्रिप्सन दिइहाल्छु अगेन फाइनली। सो टोटलमा चाहिँ हाम्रो 4.5 आनाको ल्यान्ड एरिया रहेको छ। साउथ इस्ट फेसिङ गरेको छ, घाम प्रपरली एन्टर हुन्छ बिहान बेलुका, 20 फिटको रोड एक्सेस छ भने दुईवटा कार पार्किङ स्पेस छ। त्यसै गरी ग्राउन्ड फ्लोरको लागि सेपरेट इन्ट्रान्स छ, डुप्लेक्स घर हो। ग्राउन्ड फ्लोरमा चाहिँ 2 बिएचकेको रेन्टल स्पेस रहेको छ भने माथि हाम्रो 4 बिएचकेको लेआउट रहेको छ। सो यो एकदमै ब्रान्ड न्यू घर अहिले सेलको लागि एभाइलेबल रहेको छ, त्यो पनि ढोलाहिटी जस्तो प्राइम लोकेसनमा। यदि तपाईँहरू यो घर किन्न इच्छुक हुनुहुन्छ भने हाम्रो नेपाल रियल इस्टेट सल्युसन्सलाई छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। इफ तपाईँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने प्लिज यो भिडियोलाई लाइक, सेयर गरिदिनुहोस्। हामीलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने हामीलाई हाम्रो सोसियल मिडिया पेजेसहरू जस्तै कि टिकटक, इन्स्टाग्राम, फेसबुकमा गएर फलो गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गरिदिनु होला। यति भन्दै म हजुरको होस्ट रिजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।